नयाँ चलाऊ, समयसँगै सोचौँ, प्रविधि नयाँ चलाऊ।
विदेशी हुन्न युवा स्वदेशमै सुन फलाऊ।
हिमाल पहाड तराई सारा युवा अघि बढेको, हेर्न मन छ समृद्धिको। सगरमाथा चढेको, सगरमाथा चढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, माटोले नै रोजेको। उर्वर छ यो माटो,
युवा विकासको बाटो।
उर्वर छ यो माटो, युवा विकासको बाटो।
कर्मयोग गर युवा परदेशी साटो।
खेतबारी खोरियामा मोती दाना जडेको, हेर्न मन छ युवा जोसा। सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, विश्वास हो उन्नतिको। भरोसा, भरोसा युवामा, भरोसा, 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 भरोसा युवामा।
आमालाई धेरै नै गाह्रो भयो जस्तो लाग्यो मलाई। बरु एकचोटि अस्पताल पो लाने हो कि?
ए पर्दैन हो अस्पताल जानलाई, बरु झाटुलाई बोलाइदिन, त्यसले फुकेपछि मलाई स्वाट्टै हुन्छ क्या। एकचोटि त्यो दाहारीलाई बोलाइदिन।
अहिले नै पुऱ्याउने कि भोलि पुऱ्याउने बुवा?
आजै पुऱ्याउने हो नि, आजै ल्याइदिनु भनेका छन्। अनि सुन त, अस्तिको पैसा हामीले ल्याउनु पर्ने छ, त्यो पैसा मागेर ल्याउन नबिर्सिनु है।
अलिकति पैसा छ भने मलाई सापट्टि दिइराख्नु न है, म चाँडै नै मिलाएर तिर्छु।
ठिक छ, मसँग पैसा छ, तिमीलाई पैसा चाहिँ कति चाहिएको त्यो चाहिँ भन न।
धन्न छोरीले बेलैमा तँलाई अस्पताल पुर्याइछ र तेरो ज्यान जोगियो, नत्र त बर्बादै हुने रहेछ नि।
कस्तो कर्म लिएर आएछु, अब कसरी घर चलाउने होला?
त्यही त, हे भगवान्, कस्तो दशा लाग्यो यो। हामीलाई कुन पापको सजाय दियो तिमीले? हामीले त्यस्तो के पाप गरेका थियौँ र हामीलाई यो हालतमा पुर्यायो?
छोडिदिनुहोस् अब, पिर गरेर केही फाइदा छैन। जे नहुनु थियो भइसक्यो। बितेको कुरालाई सम्झेर केही पनि फाइदा छैन। अब घर व्यवहार कसरी चलाउने हो त्यतातिर सोच्नु पर्यो। घर कसरी चलाउने हो त्यो पनि सोच्नु पर्यो।
घर त जसरी पनि चलाउला नि, बनीबुतो गरेर अर्काको काम गरेर ज्याला मजदुरी जे गरेर भए पनि घर त चलाइन्छ नि, त्यसको चिन्ता नगर न। मलाई चिन्ता त छोरीकै छ यार। सकि नसकी काठमाडौँमा राखेर पढाइयो, 12 पनि पास गर्न सकिनँ। अब अहिले ठ्याट्ट 12को जाँच आइरहेछ, घरको ताल यस्तो छ, कुन मनले पढ्छे, कसरी पढ्छे।
त्यही त, कस्तो भाग्य लिएर आएकी रहेछ।
के छोरीको भाग्यको कुरा गर्छेस्? हामीले जस्तो भाग्य ल्याएका छौँ, छोरीको भाग्य पनि त्यस्तै हुने त हो नि। यो सबै हाम्रै भाग्यको कारणले भएको हो।
के हाम्रो भाग्य भन्नुहुन्छ? मेरो भाग्यले गर्दा त्यस्तो भएको हो। मेरो भाग्यले गर्दा तपाईँहरूले समेत त्यत्रो दुःख पाउनुभयो। मेरो भाग्यमा भए मैले छोरा पाउँथेँ। मैले छोरा पाउन नसक्नु नै हाम्रो भाग्य रहेनछ भन्ने प्रमाणित भयो।
तेरो कारणले मात्र होइन, मेरो कारणले पनि त छोरा नभएको हुन सक्छ। त आफूलाई चाहिँ दोष नदेन के।
एउटी भएकी छोरीको पनि राम्रोसँग बिहेदान गर्न नसकिने भइयो। घर व्यवहार राम्रो भइदिएको भए छोरीले राम्रोसँग पढ्थे, राम्रो पढेको भए राम्रो केटासँग बिहे हुन्थ्यो। सबै सोचेको जस्तो कहाँ हुँदो रहेछ र, सबै चकनाचुर भयो।
सबैले सोचेको कुरा कहाँ पुरा हुन्छ र बुढी? हामीले पनि त धेरै सोचेका थियौँ नि, हाम्रो पनि छोरा जन्मेला, मरेपछि त्यही छोराले दागबत्ती देला, वर्षै पछि श्राद्ध गर्ला। खै त हामीले सोचेको पुरा भएन। त्यसैले सबैले सोचेको सबै कहिले पनि पुरा हुँदैन। भाग्यमा जे लेखेको छ त्यही पाइन्छ, जति लेखेको छ त्यति मात्रै पाइन्छ। त्यसैले यस्तो कुरा नगर, चुप लाग। अहिले छोरीले सुन्यो भने के भन्ले?
रोइरहेछ त। सृष्टि, किन रोकी त? आइज।
मलाई एकछिन यहीँ छोडिदिनुहोस् आमा।
भनेको मान नानी, आमाले भनेको मान्नुपर्छ नि। यस्तो बुझ्ने छोरी भएर पनि यसरी रुने हो? बालेर मैले त यसो घर सल्लाह पो गरेँ त। ल
बा, तपाईँलाई दागबत्ती कसले देला, वर्ष वर्ष दिनमा श्राद्ध कसले गर्देला भनेर चिन्ता छ होइन? तपाईँहरू अब चिन्ता नलिनुहोस्। तपाईँहरूसँग आज म एउटा प्रण गर्छु। म जिन्दगीभर बिहे गर्दिनँ र कसैलाई पनि दागबत्ती दिन लाउँदिनँ र वर्षपछि श्राद्ध पनि म आफै गर्छु। यो मेरो तपाईँहरूलाई प्रतिज्ञा भयो। अब त खुसी हुनुहोस्।
त्यसो नभन छोरी, पुरा नहुने प्रतिज्ञा गर्नु हुँदैन।
मैले पुरा गर्न नसक्ने कुरा कहिले पनि बोल्दिनँ आमा। मैले सबै कुरा सोचेर विचार गरेर मात्र प्रतिज्ञा गरेकी हुँ। आमा, मलाई असाध्यै भोक लागेको छ, केही खानेकुरा छैन? भित्र मकै त होला नि, म लिएर आउँछु।
हाम्रै गल्ती हो भने हामी यसरी बाहिरै बसेर त्यस्तो कुराहरू गर्नु ठिक हो।
सृष्टिको बा, सृष्टिले किन त्यसो भने? के कारणले त्यसो भने? तपाईँले केही सोच्नु भएको छ?
अब यो सबै कुरा उसैको आँखा अगाडि भएको हो। जिन्दगीभरि बिहे गर्दिनँ, छोरा सरह भनेर आमा बाबुको सेवा गर्छु भने उसको लागि यो कुरो महान होला, तर मेरो लागि यो गलत हो। जोसै जोसमा बोल्दा सजिलो हुन्छ, सन्तुष्टि पनि मिल्छ होला, तर अन्तिममा गएर पछुताउने बाहेक अरू केही हुने छैन।
अब के गर्ने त? एकचोटि त्यसलाई राम्रोसँग सम्झाउने, सम्झाउँदा पनि मानिन भने गाली गर्ने। त्यसले त मलाई हेपेकी छ के, मैले भने त सुन्दा नि सुन्दिनँ, मान्दा पनि मान्दिनँ। बरु तपाईँसँग चाहिँ अलिकति डराउँछ है त्यो।
मैले प्रष्ट रूपमा देखिसकेको छु सावित्री, अब मैले सम्झाएर पनि केही हुँदैन। त्यस्तो कुरा हामीले त्यसको छेउछाउमा गर्नै हुँदैन थियो, हामीबाट गल्ती भइसक्यो कि। अब मैले छोराछोरीको महत्त्वको बारेमा यस्तै केही कुरा गर्दै नि भनेर सम्झाउनु त भनौँ भने पनि सबै उसले सुनिसकेको छ, त्यस्तो त केही भन्नै मिल्दैन। त्यसकारण अब हामीले तै चुप मै चुप भएर चुप लाएर बस्नुपर्छ। तेरो त फेरि मुख अलि बढी चल्छ, प्याच बोलिदिलिस् नि। उसले त्यस्तो केही भनेकै छैन जस्तो व्यवहार गर्नुपर्छ हामीले उसँग। दुई चार दिनमा बिस्तार आफै ठिक हुन्छ सर।
कस्तो कुरा गर्नुभएको होला? मैले त्यस्तो कुरा गर्छु होला त? मैले गर्न नसकेर त तपाईँलाई भनेकी नि। तपाईँ ढुक्क हुनुहोस्, मबाट यस्तो गल्ती कहिल्यै हुँदैन।
आज दिउँसो मैले गरेको प्रतिज्ञा ठिकै हो? मैले आवेशमा आएर त गरिनँ नि? होइन, यो प्रतिज्ञा गर्नु जायज हो। आमा बुवाको इच्छा बुझेपछि मैले यस्तो निर्णय गर्नु एकदमै सही हो। मैले जे निर्णय गरेँ एकदमै सही निर्णय गरेँ। अब यो निर्णय फिर्ता हुँदैन। अह, हुँदैन।
सृष्टि, के गरेर बसेकी यहाँ तालमा?
रबिन, यत्तिकै बसिरहेको। अनि तिमी कता पुगेर आएको नि?
म त माथिसम्म पुगेर आएको नि बुवाको कामले, अनि तिमीलाई देखेर यहाँ आएको।
अँ साँच्ची रबिन, तिम्रो बा सागर काका कता हुनुहुन्छ नि?
अघिसम्म त घरमै हुनुहुन्थ्यो। दुईजना केटाहरू घरमा आएको थियो, हामीलाई विदेश पठाइदिनु पर्यो भनेर। अब उहाँहरू कुरा गर्दै थिए। अब अहिले त कहाँ हुनुहुन्छ थाहा छैन, घरमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ।
अनि रबिन, सागर काकालाई विदेश पठाइदिनु भनेर मान्छेहरू घरमै आउँछन्?
तिमीलाई थाहा छैन जस्तो छ, कतिजना विदेश गइसक्यो यो गाउँबाट।
सागर काका त मेन पावरमा काम गर्ने होइन नि है?
अब मेन पावरमा काम गर्ने चाहिँ होइन, तर कतिजना आउँछन् घरमा हामीलाई विदेश पठाइदिनु पर्यो भनेर। फेरि मेन पावरसँग राम्रो चिनजान छ बुवाको।
ए, मलाई त्यो कुरा थाहा नै थिएन।
सृष्टि कता हरायो कि? म त तिमीलाई देखेर आएको यहाँ, म जान्छु है अहिले।
हुन्छ।
ल।
रबिनलाई भेटेर धेरै राम्रो भएछ। भगवान्ले पनि त आँट म पुऱ्याउँछु भने जस्तै मेरो समस्याको समाधान भेटे जस्तो छ। हेलो काका, नमस्कार। कता हुनुहुन्छ हजुर? हजुरसँग भेट्ने काम थियो मेरो। 2 घन्टा लाग्छ? ए हुन्छ हुन्छ काका, म 2 घन्टापछि नै आउँछु नि है। काका नमस्कार।
नमस्ते।
काका त आज आराम गरेर बस्नु भएको छ त।
ल बस। आफ्नो दैनिकी जागिर सकेर बसेको नि।
जागिर? मैले त बुझिनँ नि काका, घरमा बसेर जागिर कसरी?
अब मैले मौरीको घारहरूको सेवा गर्छु, त्यस्तै मैले सुन्तलाका बोटहरूको पनि सेवा गर्छु। मैले सेवा गरे बापत तिनीहरूले मलाई तलब दिन्छन्।
तलब दिन्छन्? के भन्नुभएको काका? मैले त अहिलेसम्म काकाको कुरै बुझेको छैन।
अब तिमी पनि, मौरीले मह दिन्छ, त्यो मह बेचेपछि पैसा आउँछ। त्यस्तै गरेर लट्रम्मै फलेको सुन्तलाहरू बजारमा बेचेपछि त्यहाँबाट पनि पैसा आउँछ। जसले अनुशासित भएर मेहनत गर्छ उसले अवश्य धेरै पैसा कमाउँछ। मलाई त जागिर गर्नभन्दा कृषि कर्म गर्न आनन्द आउँछ। कुरा बुझ्यौ नि?
हो नि काका, फलफुल रोपेपछि मौरी पालेपछि त्यसबाट हुने कमाइ नै तलब त हो नि। मैले पनि कस्तो नबुझेको, बल्ल बुझेँ।
साँच्चै सृष्टि, तिमी यहाँ के भन्न आएकी थियौ? मैले त सोध्नै बिर्सेछु। साँच्चै अहिले तिम्रो आमाको स्वास्थ्य अवस्था कस्तो छ? ठिक त छ नि?
पहिलाको भन्दा त एकदमै ठिक छ काका। अलिक गह्रुङ्गो काम चाहिँ लगाउनु हुँदैन।
हो, गह्रुङ्गो काम चाहिँ लगाउनु हुँदैन है।
सिर्जना जडेको हेर्न मन छ युवा जोस, सधैँ अघि बढेको, सधैँ अघि बढेको, युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको।